दर्शकवृन्द, गैरआवासीय नेपाली सङ्घले वैदेशिक रोजगारमा रहेका नेपाली र गैरआवासीय नेपाली सङ्घले भोलिका दिनमा यो क्षेत्रमा कसरी काम गर्ने भनेर मार्गनिर्देशन गर्नका लागि श्वेतपत्र जारी गरेको छ। यो सम्बन्धीको एक रिपोर्ट। गैरआवासीय नेपाली सङ्घ एनआरएनएले वैदेशिक रोजगारमा रहेका नेपालीहरूको सुरक्षा, समस्या समाधान र रोजगारीबाट स्वदेश फर्केकाहरूको पुनर्स्थापनामा जोड दिँदै श्वेतपत्र सार्वजनिक गरेको छ। एनआरएनएका उपाध्यक्ष एवं वैदेशिक रोजगार तथा कल्याणकारी विभाग र एनआरएनए कोभिड-19 राहत तथा उद्धार कार्यक्रमका संयोजक डाक्टर बद्री केसीको संयोजनमा पहिलो पटक श्वेतपत्र तयार पारिएको हो। उक्त श्वेतपत्र एनआरएनए मुख्यालय काठमाडौँमा आयोजित कार्यक्रमका बीच अध्यक्ष कुमार पन्त, उपाध्यक्ष डाक्टर केसी, महिला उपाध्यक्ष रविना थापा र सल्लाहकार टिभी कार्कीले सार्वजनिक गर्नुभएको हो। कोभिड-19का कारणले विभिन्न गन्तव्य देशस्थित अस्पतालमा उपचार गरिरहेका नेपालीहरूका लागि आवश्यक सहयोग पुर्याउन, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आवश्यक तालिम, कानुनी परामर्श, अलपत्रमा परेकाहरूको घर फिर्ती र कोरोना भाइरसको प्रभावका कारण वैदेशिक रोजगारीमा अलपत्र परेर स्वदेश फर्केकाहरूको उचित व्यवस्थापन र विदेशस्थित नेपाली सरकारी नियोगहरूमा पर्याप्त साधन र स्रोतको समेत व्यवस्था गर्नुपर्ने आवश्यकता देखिएकोले नीतिगत सुधार गर्न श्वेतपत्रमा उल्लेख गरिएको छ। श्वेतपत्रमा विशेषतः नेपालको वर्तमान आप्रवासन स्थिति, गन्तव्य देशहरूमा नेपालीहरूको अवस्था र उनीहरूले भोग्नु परेको समस्या, नेपालमा फर्किएका नेपालीहरूको पुनः एकीकरणको सम्भावित उपाय, सरकारबाट अपेक्षा र एनआरएनहरूको भूमिका लगायतका बारेमा वास्तविक रूपमा चित्रण गर्ने कोसिस गरिएको सङ्घले जनाएको छ। गैरआवासीय नेपाली सङ्घले श्रमिकका मुद्दा पहिलो प्राथमिकतामा राखेको बताउँदै सङ्घका अध्यक्ष कुमार पन्तले विगतदेखि नै नेपाली श्रमिकको समस्या र त्यसको समाधानका लागि राज्यलाई घचघच्याउँदै आएको विषय श्वेतपत्रले समेटेको बताउनुभयो।
यत्रो ठुलो सङ्ख्यामा हाम्रा युवाहरू बाहिर छन्। वर्षौँ वर्ष, बिसौँ वर्ष, पच्चिसौँ वर्ष उहाँहरू बाहिर बसेर रोजगारी गर्नुहुन्छ। रोजगारी गरेर 25 वर्षपछि, 20 वर्षपछि नेपाल फर्केर आउनुहुन्छ। फर्केर आएपछि फेरि यहाँ बेरोजगार भएर बस्नुपर्छ। अब मान्नुहोस्, युवाहरू देशमा आएर फेरि बेरोजगार भएर बस्नु पर्यो भने देशको अवस्था कस्तो होला? त्यतातिर राज्यको ध्यान जानुपर्छ भनेर हामीले धेरैचोटि यो सवाल उठाइसकेका छौँ। यो व्हाइट पेपरमा आज हामीले धेरै नयाँ कुराहरू केही पनि छैनन्, यहाँ सबै पुरानै कुराहरू छन्। हामीले गरेका पटक पटक आवाज उठाएका कुराहरूलाई यसलाई हामीले सूत्रबद्ध मात्रै गरेका हौँ। यसमा श्रम मन्त्रालयमा हामी धेरैचोटि गएका छौँ। ती युवाहरू फर्किसकेपछि पेन्सनको व्यवस्था भएन भने पनि ती मान्छेहरूलाई रोजगारीका अवसरहरू दिने कुरा त छँदैछ, तर कमसेकम केही आय स्रोतको बाटो बनाउनुपर्छ। त्यसको लागि राज्य र हामी समेत मिलेर सहकार्य गर्छौँ भनेर हामीले प्रस्ताव समेत राखेका छौँ।
विशेष गरी कोभिड-19बाट सिर्जित परिस्थिति र नेपाली श्रमिकहरूको उद्धारका लागि सङ्घले सरकार तथा विभिन्न दात्री निकायहरूसँग सहकार्य र सहयोगको पहल गरेको जानकारी दिँदै सङ्घका उपाध्यक्ष एवं श्वेतपत्र संयोजक केसीले यो श्वेतपत्र एनआरएनएको अब आउने नयाँ कार्यसमितिका लागि दिशानिर्देशका रूपमा रहने बताउनुभयो।
वास्तवमा यो श्वेतपत्र चाहिँ एउटा अब नयाँ कार्यकालको लागि एउटा गाइडलाइन्स हो। हाम्रो कार्यावधि 2 वर्षको हुन्छ। 2 वर्षमा हामीले जति काम गरेका थियौँ त्यो नयाँ टिमले चाहिँ थाहा नपाउन पनि सक्छ र अगाडि जाँदाखेरि अल्मलिन पनि सक्छ। त्यस कारणले अगाडि आउने टिमको लागि चाहिँ यो गाइडलाइन्स हो र यसमा हामीले संस्थाले चाहिँ कुन कुन चिजमा चाहिँ हात हाल्नुहुन्छ, कुन कुन चिजमा हात संस्था सरकारले गर्छ, हामीले हात हाल्नु पर्दैन भन्ने जस्ता कुराहरूदेखि लिएर एउटा गाइडलाइन्स छ। त्यो गाइडलाइन्स चाहिँ हामीले पक्कै पनि फलो गर्छौँ। विदेश जाँदाखेरि पहिला असाध्यै ठुलो समस्या थियो। अहिले कमसेकम 1500 रुपियाँ र 2500 रुपियाँ तिरेर गएपछि 3 वर्षसम्म विदेशमा मरेपछि लास चाहिँ आउँछ। पहिला त्यस्तो थिएन नि। पहिला चाहिँ त्यही लास पनि त्यो बडी पनि हामीले पैसा उठाएर पठाउनु पर्थ्यो। अब यदि विदेशैबाट जसरी नेपालमा काम गर्दाखेरि हामीले पेन्सन फन्डमा पैसा जम्मा गर्छौँ अथवा चाहिँ सोसल सेक्युरिटी फन्डमा जम्मा गर्छौँ, त्यही मेकानिजम चाहिँ विदेशमा काम गर्दाखेरि किन नहुने? के अब नेपालमा भएका जुन एउटा पेन्सन फन्ड छ, सोसल सेक्युरिटी फन्ड छ, त्यसले विदेशमा काम गर्ने मान्छेलाई किन म्यानेज नगर्ने हो? यसमा पहिला समस्या थियो। यसमा चाहिँ नेपालको ल अनुसार चाहिँ नेपालभित्र काम गर्ने कामदारहरूको लागि मात्रै गर्न पाइन्छ भन्ने थियो, त्यो ल पनि परिवर्तन भइसक्यो।
कोभिड-19 को महामारीपछि गैरआवासीय नेपाली सङ्घ र विदेश स्थित नेपाली कूटनैतिक निकायहरूको सहकार्यमा करिब 2 लाख नेपालीहरूको उद्धार गरिएको जनाउँदै सङ्घले आगामी दिनमा नेपाल सरकार र गैरआवासीय नेपाली सङ्घको सहकार्यलाई अझ सशक्त बनाएर एक संयुक्त स्थायी संरचना मार्फत वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई सहयोगको बाटो खोल्न यो श्वेतपत्रले आधार तयार पार्ने विश्वास लिएको जनाएको छ। वैदेशिक रोजगारीले ल्याएको सामाजिक परिवर्तनसहित कैयौँ अवसर र चुनौतीहरूलाई समेटेर गैरआवासीय नेपाली सङ्घको तर्फबाट यो श्वेतपत्र जारी गरिएको सङ्घका प्रवक्ता डिबी छेत्रीले जानकारी दिनुभयो।
नेपाल सरकारले आफ्नो ब्युरोक्रेसीमा साँच्चीकै सिरियसली अहिलेसम्म बनाएका नियम कानुन लगाउने हो भने पनि हामी मर्यादित हुन्छौँ, हामी सुरक्षित हुन्छौँ। म हाम्रो अध्यक्षज्यूलाई जहिले पनि त्यही भन्छु, अहिले हामी राइट टाइममा छौँ। तपाईँको कार्यकालमा तपाईँको नेतृत्वमा बसेर काम गर्दा विभिन्न गालीहरू खायौँ होला हामीले, किन भन्दा हामी धेरै धेरै देशमा कुदेर हङ्गामा गर्न नि पाएनौँ, गर्नुपर्ने नि थिएन, गरेनौँ, तर धेरै पेन्डिङ कामहरू सकिएका छन्।
श्वेतपत्र सार्वजनिक कार्यक्रममा एनआरएनए उपाध्यक्ष रविना थापा र सल्लाहकार टिबी कार्कीले एनआरएनएले वैदेशिक रोजगारका मुद्दालाई अब पहिलो प्राथमिकतामा राख्नुपर्ने औँल्याउनुभयो।
विदेशमा जानको लागि महिला दिदीबहिनीहरूलाई त्यो स्किल र नलेज नभएको कारणले गर्दाखेरि उहाँहरू इलिगल माध्यमबाट भनौँ न, यो भारत हुँदै जाने गरेकोलाई नेपाल सरकारले नै रोक्नुपर्छ। हामी वैदेशिक रोजगार भन्दै गर्दा एनआरएनले हामीले रोक्न सक्दैनौँ। हामीले त विदेशमा पठाएको कामदारहरूलाई दुःख पर्यो भने उहाँहरू आउनुहुन्छ अनि हामीले सहयोग गर्न परिरहेछ। अहिले विदेशमा बस्ने हरेकलाई यहाँबाट पठाइदिनुहुन्छ उहाँ विदेशमा, अनि त्यहाँ हामी विभिन्न सङ्घ संस्थाले पैसा उठाएर हामीले $10, $20, $100 उठाएर हामी सहयोग गरिरहेका छौँ। तर त्यसको मूल्याङ्कन पनि नेपाल सरकारले गर्नुपर्ने हो। तर नेपालबाट जाँदाखेरि हरेक कुरा पासपोर्ट मिलाइदिने, हरेक टिकट मिलाउने, सबै कुरा मिलाएर पठाउने हो भने आफ्नो नागरिकको सुरक्षा पनि माग्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हुन सक्छ।
त्यस्तो विषम परिस्थितिमा यो श्वेतपत्र जारी गर्दै गर्दा हाम्रा साथीहरूले, यो टिममा रहेका साथीहरूले उठाएका कुराहरू हामीले नेपाल सरकार र विशेष त तालुकात मन्त्रालयहरूमा सहकार्य गरेर गर्ने कुराहरूमा पत्रकार साथीहरूको त्यत्तिकै महत्त्वपूर्ण हात रहन्छ, यहाँहरूको सहयोग त्यत्तिकै रहन्छ।
कोभिड-19 पछि नेपालमा वैदेशिक रोजगारीको अवस्था र नेपाली आप्रवासी कामदारले सामना गर्नुपर्ने समस्या र चुनौतीहरूको पहिचान गरेर त्यसको समाधानका लागि नेपाल सरकार र सरकारवालाहरूलाई सचेत गराउनुका साथै नेपाली आप्रवासी कामदारहरूलाई सहयोग प्रदान गर्न सक्ने क्षेत्रहरूको पहिचान गर्ने उद्देश्यका साथ श्वेतपत्र जारी गरिएको सङ्घले जनाएको छ। सङ्घको इतिहासमै पहिलो पटक सार्वजनिक भएको यो श्वेतपत्र सरकारवाला निकायहरूको ध्यानाकर्षण हुन जरुरी छ।